जय नेपाल। म पुनम फागो, नेपाल सांस्कृतिक सङ्घ काठमाडौँ जिल्ला सहकोषाध्यक्ष। यस आसन्न मङ्सिर 21 गते हुन गइरहेको चुनावमा प्रदेश सभाको तर्फबाट नेपाली काङ्ग्रेसको धर्मराज गौतम तथा प्रतिनिधि सभामा केन्द्रीय सभामा ध्यान गोविन्द रञ्जितज्यूलाई आफ्नो अत्याधिक मत दिलाई बहुमतले विजय गरौँ भन्ने हार्दिक अनुरोध गर्दछु। जय नेपाल।
म लक्ष्मण गौतम, नागार्जुन नगर समिति सचिव। यही आउँदो मङ्सिर 21 गतेको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा 9 नम्बर क्षेत्रका प्रतिनिधि सभा उम्मेदवार ध्यान गोविन्द रञ्जित, 9 नम्बर क्षेत्र प्रदेश सभा उम्मेदवार ख धर्मराज गौतमलाई अत्यधिक मत दिई विजय गराउन हुन सबैमा अपिल गर्दछु।
नमस्कार, म रिसा गौतम। आगामी हुन गइरहेको मङ्सिर 21 गतेको चुनावमा धर्मराज गौतम र ध्यान गोविन्द रञ्जितलाई अत्याधिक मतले रुख चिन्हमा छाप लगाई विजयी गराउँ। धन्यवाद।
दिन मिल्दैन रे दिने होइन, म त पेसाकर्मीको नाताले भनिहाल्छु।
म यस काठमाडौँ क्षेत्र 9 को काङ्ग्रेसको साधारण सदस्य हुँ। यस हुन गइरहेको आम निर्वाचनमा नेपाली काङ्ग्रेसका धर्मराज गौतम र ध्यान गोविन्द रञ्जितलाई अत्याधिक बहुमतले विजय गराउँ भन्ने सबै समस्त दाजुभाइ तथा दिदीबहिनीमा अनुरोध गर्दछु।
जय नेपाल। सरस्वती थापा, काङ्ग्रेसको क्रियाशील सदस्य पनि हो। अहिले 21 गते हुन लागिरहेको प्रतिनिधि सभाको चुनावमा ध्यान गोविन्द रञ्जितज्यू र धर्मराज गौतमलाई अत्याधिक मतदान गरी विजय गरौँ भन्ने यही कुरा भन्न चाहन्छु। जय नेपाल।
म लक्ष्मण गोपाली, नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 9 को सक्रिय सदस्य र हाम्रो हुन रहेको आगामी मङ्सिर 21 गते चुनावमा धर्मराज गौतम र ध्यान गोविन्द रञ्जितलाई अत्यधिक बहुमतले विजय गराउँ भन्ने म दाजुभाइहरूलाई अनुरोध गर्दछु।
जय नेपाल। म सोभिता गौतम, क्षेत्र नम्बर 9 को काङ्ग्रेसको क्रियाशील सदस्य। अहिले यही हुन गइरहेको मङ्सिर 21 गतेको निर्वाचनमा प्रदेश सभाका धर्मराज गौतम र प्रतिनिधि सभाका ध्यान गोविन्द रञ्जितज्यूलाई रुख चिन्हमा मतदान गरी अत्याधिक बहुमतले विजयी गरौँ भन्दै महिला दिदीबहिनीहरूलाई रुख चिन्हमा नै भोट हाल्नको लागि आह्वान गर्दछु।
मेरो नाम गोविन्द हरि गोतामे, म रामकोट शिवजाटा रामकोटमा बस्छु। अब जय नेपाल। मेरो के अरे आगामी चाहिँ मङ्सिर 21 गते हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा आदरणीय चाहिँ नि प्रतिनिधि सभाका सभासद उम्मेदवार श्री ध्यान गोविन्द रञ्जित र प्रदेश सभाका सभासद श्री धर्मराज गौतमज्यूलाई अत्यधिक अत्यधिक बहुमतले विजय गराउनु होला भन्ने आग्रह गर्दै मेरो दुई शब्द।
नमस्कार, म सङ्गीता गौतम। यही आउँदो मङ्सिर 21 गते हुन गइरहेको चुनावमा प्रतिनिधि सभाका ध्यान गोविन्द रञ्जित र क्षेत्र प्रदेश सभाका धर्मराज गौतमज्यूलाई रुख चिन्हमा छाप लगाई अत्यधिक बहुमतले विजय गराउन आह्वान गर्दछु।
म यस शिवचाटारको क्षेत्र नम्बर 9 को श्यामप्रसाद बिडारी। म पहिलेदेखि नै काङ्ग्रेसमै लागिरहेको हुँ, अहिले पनि काङ्ग्रेसमै छु, भोट काङ्ग्रेसलाई नै खसाल्छु। यो गठबन्धन सठबन्धन यो जनताहरूलाई भ्रमित पारेर भोट जित्ने उद्देश्य मात्रै हो, अरूहरूको नेपाली काङ्ग्रेसको त्यस्तो छैन। हामी आस्था नेपाली काङ्ग्रेसमा छ, हामी अरूलाई कसैलाई भोट दिनेवाला छैनौँ।
जय नेपाल। म यस क्षेत्रको क्रियाशील सदस्य अस्मिता गौतम। आगामी निर्वाचन मङ्सिर 21 गतेको दिनमा नेपाली काङ्ग्रेसका प्रतिनिधि सभाका उम्मेद्वार आदरणीय ध्यान गोविन्द रञ्जितज्यूलाई र प्रदेश सभाका उम्मेद्वार धर्मराज गौतमज्यूलाई अत्याधिक बहुमतले विजय गराउनु हुन हार्दिक अनुरोध गर्दछु।
जय नेपाल। म ललिता गौतम, काङ्ग्रेसको सक्रिय सदस्य। यसै आउन लागेको 21 गतेको चुनावको लागि ध्यान गोविन्द रञ्जित र धर्मराज गौतमलाई अत्याधिक मतले विजय।
नमस्कार, म कमला गौतम, नेपाली काङ्ग्रेस क्रियाशील सदस्य। आगामी मङ्सिर 21 गते हुन लागिरहेको आम निर्वाचनका लागि क्षेत्र नम्बर 9 को प्रतिनिधि सभाको उम्मेद्वार ध्यान गोविन्द रञ्जित र प्रदेश ख को उम्मेद्वार श्री धर्मराज गौतमजीलाई रुख चिन्हमा छाप लगाई अत्यधिक मतले विजय गराउनको लागि हामी घर दैलो कार्यक्रममा सहभागी भएका छौँ र विशेष गरी महिला दिदीबहिनीहरूलाई अनुरोध गर्दछु। जय नेपाल।
मङ्सिर 21 गते हुन गएको निर्वाचनमा नेपाली काङ्ग्रेसका यस काठमाडौँ क्षेत्र नम्बर 9बाट उठ्नुभएको कबाट ध्यान गोविन्द रञ्जितज्यूलाई नेपाली काङ्ग्रेसका रुख चिन्हमा छाप लगाई, धर्मराज गौतमलाई रुख चिन्हमा छाप लगाई सम्पूर्ण महानुभावहरूलाई मैले आह्वान गर्दछु। जय नेपाल।
जय नेपाल। म ईश्वरी बिडारी, क्षेत्र नम्बर 9 को ध्यान गोविन्द रञ्जितलाई र धर्मराज गौतमलाई रुखमा छाप गरी विजय गराउनु होला। जय नेपाल।